गर्नुको लागि युरोप जानु पऱ्यो, ल्याउनु पऱ्यो, लानु पऱ्यो। मैले डक्टर साहबलाई त्यही भन्दाखेरि डक्टर सिस्टरले मात्र होइन, तपाईँले घरमा राम्ररी स्याहार गर्नुभयो भने निको हुन्छ भनेर भन्नुभयो। अनि त्यस्तो नभन्नुहोस् सर, अहिले यतिखेरै किन त्यस्तो गर्ने, मैले यहाँ फेरि यहाँ म राख्नु भनेर उहाँ सरलाई
सुन्नै भएको छैन, अलिक ठुलो स्वरमा भन्नु।
यतिखेरै मैले भने यतिखेरै किन जानु दिनु, ए जानु जानु भन्नुहुन्छ बार बार तपाईँहरूले, निको भएपछि लान्छु म भन्दाखेरि निको भइसकेको छ, यस्तो साह्रो कुनै उयो छैन भनेर मैले भने। आन्द्रा निक्लेको मान्छे कस्तो लानु कि लानु भन्नुहुन्छ भनेर भन्दाखेरि खै अब कहाँबाट एउटा म रुनु थालेँ, त्यस्तो नभन्नु सर भन्दाखेरि उहाँले भन्नु किन रुनु भएको तपाईँ भन्दा मेरो बाबु हिजो मात्र अपरेसन गरेर निकालेको, आजै मलाई भोलि नै डिस्चार्ज दिन्छु भन्छ 3 घन्टाभित्रमा आएर, त्यही भएर भनेर भन्दाखेरि उहाँले भन्नुभयो म भनिदिन्छु, कुरा राखिदिन्छु भनेपछि उहाँले भनेपछि अनि हुन्छ राख्नु अब 2-4 दिन, को थाहा भएन, मैले म चिन्दिनँ होइन, त्यहीँ देखेको थिएँ।
कसले भन्नुभयो?
अनि त्यहाँदेखि लु राख्नु
कति नम्बरको के अरे, कहाँ छ अहिले? सर्जिकल वार्डमा हुनुहुन्छ होइन?
हजुर, सर्जरीबाट उता सारिदिएको छ। अनि मैले भने ठिकै छ, उतापट्टि सारिदिनुहुन्छ भने सारिदिनु, केही छैन, तर निको चाहिँ हुनु दिनुहोस् होइन, निको होस्, राम्रो भयो।
कुन चाहिँ वार्डमा छ अहिले?
अहिले सर्जरी वार्डमा त्यो साई बाबाको तल्लो तल्लो फर्स्टै रोडमा त्यता
त्यो वार्ड नम्बर कति?
नर्मल वार्ड। नर्मल वार्डमा।
नर्मल वार्डमा छ अहिले। अनि अहिले चाहिँ अलिक राम्रो भएको छ। अनि उहाँहरूले जहिले पनि मलाई आउनुहुन्छ, तपाईँ डिस्चार्ज भएर
तपाईँको बेड नम्बर चाहिँ कतिमा राखेको छ?
अहिले त मैले याद गरिनँ, अस्ति चाहिँ 26मा राखेको थियो, दिमागले
17। चेन्ज गरेको गरेकै छैन। 17 नम्बर।
17 हो, अनि त्यो पनि याद छैन कि दिमागले काम गरेन। अनि आज चाहिँ डिस्चार्ज दिएको छ, तपाईँले यहाँ बोलाउनु भएको रहेछ र म आएको थिएँ होइन। अनि मैले भनेको छु अनि जहिले आउनुहुन्छ अनि तपाईँको डिस्चार्ज भइसक्यो किन जानु नमान्नु भएको भनेर भनौँ। म यहाँ बस्नु मलाई रहर छैन, मेरो पनि हालत एकदमै उयो छ, छोरा एउटा यहाँ छ होइन, एउटा छोरा जेलमा छ, एउटा छोराको त्यस्तो खालको माइन्ड छ, घरमा एउटा नाति छ, म घरमा गर्नु कि यता गर्नु कि भएर बसेको, मलाई कुनै रहर छैन यहाँ बस्ने, मेरो खर्च पनि थिएन, मेरो त्यस्तै अब म यस्तो छु, मैले वनमा काम गरेर मलाई मेरो दिनको 360 रुपियाँ हुन्छ महिनाको होइन। अब मैले त्यति पैसाले घरको गुजारा चलाउँथेँ नानीको स्कुल पढाउनुको लागि। अनि त्यही माइला छोराले मलाई अलिकति सहयोग गर्थ्यो। अनि माइला छोरा हिजो अस्ति भर्खरै कतारबाट आएको हो कि अब झगडा सगडा पहिला गरेको थिएन, के न्युमा झगडा भयो कसरी भयो यो मलाई केही थाहा छैन होइन। तर एउटा कुरा थाहा छ कि म जङ्गलमा ड्युटी गरिराखेको बेलामा साथीले उहाँ सर यतापट्टि खोरियाको साथीले यसरी झगडा हुँदैछ, झगडाको हुनुलाई जानुलाई बोरामा सामान बोकेको छ, अनि बिस्नेको अनुहार खुलेको छ, अरू सबै पट्टी बाँधेको छ, यहाँ छेउको बाटो गल्ली गल्ली गयो नदेख्ने गरेर, तपाईँ घर जानु बस भनेपछि चाहिँ म आएको थिएँ क्या घरमा।
दिदी, कति नम्बर बेडमा हुनुहुन्छ कति नम्बर बेडमा राखेको छ?
अनि मलाई खास अब कहाँ झगडा भयो के झगडा भयो मलाई थाहा छैन, त्यो आत्तिएको बेलामा मैले, तर बास मैले पनि झगडा नहोस् भनेरै आएर ज्योति लिम्बूको घरमा उत्रेर टेम्पोबाट उत्रेर कोही छ कोही छ भने अनि बहिनी हुनुहुँदो रहेछ घरमा।
अहिले 19मा होइन? 19मा। ल त्यसो।
मैले भाइ हुनुहुन्न बहिनी भन्दाखेरि हुनुहुन्न भन्यो। अनि किन होला दिदी भन्दाखेरि मैले भने झगडा हुनु आँटेको छ अरे, यसरी केटाहरू अनि पुलिस बोलाइदिनुहुन्छ कि भनेर बहिनी भनेर दुई शब्द बोलेर म आएको थिएँ। अनि आउँदाखेरि मासतिर मान्छे थुप्रिरहेको थियो, मान्छे थुप्रिरहँदाखेरि के रहेछ भनेर कुदेर जाँदाखेरि त कुद्दै आउँदाखेरि त झगडा भइसकेर बाबु क्याम्पमा ल्याइसकेको रहेछ। म त्यहीँबाट आएँ होइन। मेरो हालत यस्तो छ, म एकल महिला पनि हो, मेरो घरको स्थिति एकदमै उयो छ होइन। त्यही भएर मैले गल्ती गर्नेलाई सजाय पनि पाओस् होइन। मैले मेरो छोराको गल्ती छैन भनेर मैले छुपाएर छुपिँदैन, भोलि छ भने निक्लिन्छ, तर राम्ररी उपचार हुनु दियोस् होइन। साँच्चै नै निकै भएर मलाई पठाउनु खोज्नु भएको हो कि त्यत्रो गम्भीर घाइते थियो होइन। त्यस्तो खालको अवस्थामा मैले नलानु खोजेको होइन, न पुलिसले लान्छ भनेर डरले पनि मैले त्यहाँ राख्नु खोजेको होइन। मैले त्यहाँ राख्दा राख्दा एक दिन त लगी त हाल्छ मैले, तर मलाई निको होस्, निको भएपछि कारबाही गर्नु भन्दाखेरि बार बार मलाई डक्टरले पनि किन लानुहुन्न, किन जानु जानु मान्नुहुन्न, पुलिसले लान्छ भनेर होइन भनेर भन्नुभयो। तर मैले होइन, लग्नु त लगिहाल्छ नि, तर निको हुनु दिनुहोस् भने होइन। मेरो अवस्था यस्तो छ, त्यत्रो खर्च लागेछ, मैले कहाँबाट ल्याउने होइन।
मलाई भर्सक मिल्यो भने दबाई पानीको उपचारहरू दियोस्, के हुन्छ। मेरो छोराको हालत त्यस्तो छ, भोलि गएर त्यो भन्नाले त्यहाँ के भन्छ नि इन्फेक्सन भयो, घरमा गएर घाउ पाक्यो साक्यो भने मैले कहाँबाट उयो गर्नु, ल्याउनु लानुको लागि पनि खर्चै चाहियो। अनि त्यहाँ लानु नजिकमा मेडिकल छैन भन, अनि अलिक टाढै छ भन्दाखेरि अनि मेडिकलमा गर्दा उपचार भइहाल्छ नि भन्दै भन्नुहुन्छ।
भित्रको चाहिँ
के हो त्यति मात्रै मेरो होइन।
नमस्कार। त्यो अस्ति त्यो पर भुरिया बस्तीमा कताकाटबाट आएको थियो नि एकजना
मैले कसैको यहाँ बेइज्जत गर्नु खोजेको पनि होइन, कसैलाई मैले नराम्रो गर्नु खोजेको थिइनँ।
सन्देश राई,
वास्तविक के थियो भने म आत्तिएर मेरो हालत त्यस्तो थियो, मसँग पैसा नहुँदाखेरि, मसँग साथमा फ्यामिली पनि थिएन त्यतिखेर, मेरो छोरा छटपटाइराख्दाखेरि म आएर कसैलाई सहारा माग्दा दिन्छ कि भनेर रुँदै कराउँदै म खुट्टा ढोगेको थिएँ।
हिजोको दिनमा पहिलेको अपरेसन है, आइसियुमा सर्जरी।
त्यतिखेर म युट्युबतिर आएछु। मैले कसैको बेइज्जत गर्नु खोजेको होइन, मेरो इमेज खराब दाजुको इमेज खराब गरिदिनु भयो भनेर त्यस्तोहरू मैले केही इमेज खराब गरेको होइन।
के अरे?
म युट्युबमा आउनु खोजेको पनि छुइनँ होइन।
ल म त्यहाँ मेसेज गर्छु कि।
मेरो सिर्फ यही हो माग, मेरो छोरालाई राम्ररी उपचार होस् होइन।
त्यो तपाईँको ऊ औषधि खानु के अरे के छ? हुन्छ, तपाईँहरू अहिले निस्किँदा हुन्छ, मैले भनिदिइहाल्छु डाइरेक्टरलाई ल।
मेरो चाहिँ भनाइ, मेरो चाहिँ माग भनौँ न, तपाईँहरूलाई राख्नु चाहिँ के भने मेरो बाबुलाई अहिले त्यति राम्रो सुधार भइसकेको छैन है।
छैन छैन।
सुधार हुन्जेल मलाई राख्नु पाउन
कति वर्ष हो उसको उमेर चाहिँ?
59 ए उयो के 56 साले।
56, भर्खरको रहेछ।
25।
24 25।
अनि अहिलेसम्म खासै राम्रो त भइसकेको छैन। अनि मैले भन्न खोजेको के भने त्यो के अरे आइसियुबाट अपरेसन गरेकै अपरेसन गरेर ल्यायो। ल्याएपछि बेलुका 6 बजीतिर बाहिर यता राखिदिएको थियो, वार्डमा सारिदिएको थियो। अनि उहाँहरूले भन्नुभयो भोलि